फागुन 21 गतेदेखि राष्ट्रिय सभाका 20 सिट रिक्त हुँदैछन्। राष्ट्रिय सभाको रिक्त हुने 20 मध्ये 19 सदस्य पदका लागि निर्वाचन प्रक्रिया सुरु भइसकेको छ। निर्वाचनका लागि उम्मेद्वारहरूको मनोनयन दाखिला भइसकेको छ भने मतदान आगामी माघ 11 गते हुँदैछ। राष्ट्रिय सभामा 59 सांसद रहने व्यवस्था छ। थायी सदन भएका कारण पनि सबै सांसदको कार्यकाल एकैचोटि सकिँदैन। कुल संख्यामध्ये एक तिहाई सदस्यको कार्यकाल 2-2 वर्षमा सकिने व्यवस्था गरिएको छ। हरेक 2 वर्षमा राष्ट्रिय सभाका एक तिहाई सांसदहरूको कार्यकाल सकिन्छ र त्यो रिक्त ठाउँमा नयाँ निर्वाचन हुन्छ। राष्ट्रिय सभामा उम्मेद्वार चयनको विषय यति बेला धेरै आलोचित बनेको छ। निर्वाचन हारेका र आफ्नालाई उम्मेद्वार बनाइएको भन्दै दलहरूप्रति आलोचना भएको हो। विगतमा राजनीतिक दलका नेताहरूले पैसा खाएर विवादास्पद व्यापारीहरूलाई राष्ट्रिय सभाको सदस्यमा मनोनयन गरेर बदनाम भएका पनि छन्। यसपटक व्यवस्थाप्रति नै जनतामा वितृष्णा बढेका कारण दलहरूले गल्ती सच्याउलान् कि भन्ने आशा गरिएको थियो। तर दलहरूले जे जस्ता व्यक्तिलाई उम्मेद्वार बनाएका छन् त्यसले राष्ट्रिय सभाको गरिमा बढ्ने होइन कि झन घट्ने सम्भावना बढाएको छ। विषयवस्तुका विज्ञ तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त व्यक्तिहरूको जमघट हुने स्थल हो राष्ट्रिय सभा। 2048 सालपछि केही वर्ष यस्तो अभ्यास गरिएको पनि थियो। तर वर्तमान संविधान जारी भए यता गरिएका राष्ट्रिय सभाको निर्वाचनमा भने दलहरूका नेताहरूले राम्रा मान्छे होइनन्, हाम्रा मान्छेलाई राष्ट्रिय सभामा पठाउने गरेका छन्। सकेसम्म आफ्ना नातागोता पठाउने, आफ्ना नातागोता नपाए पैसा लिएर सिट बिक्री गर्ने, बिक्री भएर बाँकी रहेका सिटमा झन्डै कार्यकर्ता पठाउने विकृत सुरु भएको छ। यस पटक पनि यस्तै भएको भन्दै दलहरूप्रति आलोचना भइरहेको छ। कस्ता व्यक्तिलाई राष्ट्रिय सभामा पठाउने गरिएको छ भन्ने प्रश्नको उत्तर राष्ट्रिय सभाका सांसदहरूको अनुहार हेर्दा छर्लङ्गै हुन्छ। त्यति मात्र होइन, सामान्य शब्दको अर्थ समेत नबुझ्नेहरू राष्ट्रिय सभामा पुग्ने गरेका छन्। गत असारमा राष्ट्रिय सभामा विद्युतीय अर्थात् अनलाइन व्यापार सम्बन्धी विधेयक प्रस्तुत भयो। तर राष्ट्रिय सभाका सबै सदस्यहरूले नेपालको जलविद्युत कसरी निर्यात गर्ने भन्ने सन्दर्भमा राय प्रस्तुत गरे। यो घटना संसदीय व्यवस्थाकै लज्जास्पद घटनाका रूपमा दर्ज भएको छ। कुनै पनि वस्तु अथवा खाना लगायतका सामग्री अनलाइनबाट गरिने खरिद बिक्रीलाई व्यवस्थित गर्ने विधेयक ल्याइएको थियो। तर बैठकमा छलफल भने विद्युत व्यापारका सम्बन्धमा भयो। सांसदहरूले विधेयक पढ्दै नपढी भारत र बङ्गलादेशमा बिजुली बेच्नुभन्दा नेपालभित्रै खपत गर्नुपर्ने बताएका थिए। अरू त अरू बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले समेत प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भारतले विद्युत खरिद गर्ने कुरा भएको बताए। तर यो विधेयक विद्युत व्यापारसँग सम्बन्धित नै थिएन। सांसदले त पढेनन् पढेनन्, मन्त्रीले हस्ताक्षर गरेर संसदमा पठाएको विधेयकमाथि सामान्य जानकारी नराखेको पाइयो।
विद्युतलाई चाहिँ नि बाहिर पठाउनुपर्छ भन्ने कुरासँग हामी सहमत छौँ र त्यसमा अहिलेको प्रधानमन्त्रीको भारत भ्रमणमा क्रममा पनि भारतले पनि विद्युत खरिद गर्ने विषय तपाईँहरूलाई जानकारी भएकै होला र बङ्गलादेशलाई पनि हामी मार्केट ग्रुपमा प्रयोग गर्नेतर्फ हामी लागेका छौँ।
सामान्यतया कुनै पनि विधेयकमाथि छलफल गराउनु अघि सांसदहरूलाई वितरण गरिन्छ, तर सांसदले छलफलमा भाग लिँदा पल्टाएर हेरेनन् र यो घटना भयो। बैठकमा उद्योग वाणिज्य मन्त्री रमेश रिजालले विद्युतीय व्यापार विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्ताव राखे। छलफलमा भाग लिँदै नेकपा एमालेकी सांसद भगवती न्यौपानेले विद्युतीय माध्यमबाट हुने कारोबारबारे केही बोलिनन्, बोलिन् त विद्युत व्यापारबारे। उनले भनिन्, विद्युतीय यातायात साधन सञ्चालन गर्न सके पेट्रोलियम पदार्थ आयात कटौती गर्न सक्छौँ। घरमा विद्युत खपत गरे ग्यास आयात कटौती हुन्छ। हामी हाम्रो होमवर्क र बहस गर्दैनौँ, त्यसमा सरकारको ध्यान जानु जरुरी छ, अनि मात्र व्यापारको विषयमा सोच्न सक्छौँ।
विद्युतबाट यातायातका साधनहरू सञ्चालन गर्ने सन्दर्भमा पनि हामीले त्यसो गर्न सक्यौँ भने, यातायातका साधनहरू सञ्चालन गर्न सक्यौँ भने वास्तवमा पेट्रोलियम पदार्थहरू आयात गर्ने कुराहरूलाई नियन्त्रण गर्न सक्छौँ। घरमा प्रयोग गर्ने विद्युतहरू पनि हामीले पर्याप्त मात्रामा खपत गर्न सक्यौँ भने हामीले ग्यासलाई आयात गर्ने कुरालाई पनि धेरै हदसम्म नियन्त्रण गर्न सक्छौँ। त्यसैले गर्दा विद्युत हामीलाई धेरै आवश्यकता परेको छ।
सत्ता पक्षका सांसद जितेन्द्र नारायण देवको हालत पनि उस्तै थियो। उनले पनि ई कमर्सको विषयमा बोलेनन्, बोले त विद्युत व्यापारबारे। उनले विद्युत व्यापारका लागि बजारलाई प्रतिस्पर्धी बनाउनु पर्ने बताए।
विद्युत नेपालभित्र रहन्छ, त्यसलाई के गर्ने भन्दाखेरि त्यसलाई बेच्ने, त्यसलाई चाहिँ व्यापार गर्ने, त्यसबाट पैसा कमाउने भन्ने एउटा फोरसाइटेड दृष्टिकोण राखेर, दूरगामी दृष्टिकोण राखेर बजारलाई जति कम्पिटिटिभ बनाउन सक्यो त्यति हामी आफ्नो मूल्य बढाउन सक्छौँ, हामी बढी आय कमाउन सक्छौँ, आम्दानी कमाउन सक्छौँ। त्यो प्रकारान्तरमा एउटा दीर्घकालीन रूपमा बजारको विविधीकरणको सन्दर्भमा पनि प्राइभेट निजी क्षेत्रलाई समेत निजी क्षेत्रको सहयोग लिएर बजारको विविधीकरणमा पनि नेपाल सरकारले ध्यान दिनेछ र ती कुराहरू यो विधेयकमा आएको होला जस्तो मलाई लाग्छ, आएको हुनुपर्छ, नभए नआएको भए पनि छलफल गरेर त्यसमा समावेश गरिन्छ।
छलफलमा भाग लिने सबै सांसदले विषय बाहिर गएर बोले अनि मन्त्रीले जवाफ दिँदा पनि त्यस्तै भयो। मन्त्री रिजालले पनि विद्युत हामीले आफ्नो देशमा खपत गर्नुपर्छ र बाँकी विद्युतलाई बाहिर पठाउनुपर्छ भन्नेमा सचेत रहेको बताए। तर सांसदहरूको छलफल र मन्त्रीको जवाफ सुनेपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले विधेयकको विषयवस्तुबारे बताएका थिए। उनले भने, मान्य सदस्यहरू, यो विधेयक विद्युत व्यापारसँग सम्बन्धित नभएर विद्युतीय व्यापार सम्बन्धी विधेयक भएको कुरा स्मरण गराउन चाहन्छु।
माननीय सदस्यहरू, यो विद्युत व्यापार सम्बन्धी नभई विद्युतीय व्यापार सम्बन्धी विधेयक भएको कुरा पनि म स्मरण गराउन चाहन्छु।
लगत्तै उनले विधेयक स्वीकृतिका लागि पेश गरे, जुन सर्वसम्मतले स्वीकृत भयो। विधेयकमा हुँदै नभएको विषयवस्तुमाथि छलफल गरेर राष्ट्रिय सभाले विधेयक स्वीकृत गर्यो।
अब म विद्युतीय व्यापार विधेयक 2080 माथि विचार गरिने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेर तसर्थ विद्युतीय व्यापार विधेयक 2080 माथि विचार गरिने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
यो त उदाहरण मात्रै हो। विधेयक पढ्नै नजान्नेहरूलाई राष्ट्रिय सभामा पुर्याएर देशलाई तबाह गरिएका घटना निकै धेरै छन्। राष्ट्रिय सभाका संसदको भत्ताका लागि मात्रै वार्षिक 18 करोड रुपियाँ खर्च हुने गरेको छ। यसबाहेक पूर्ण बैठक र विषयगत समितिको बैठकका लागि पनि करोडौं रुपियाँ खर्च हुन्छ। सचिवालयको खर्च, मर्यादा पालकको खर्च त अझै बेग्लै छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि हुने खर्च पनि उत्तिकै छ। यसरी गरिब जनताले तिरेको करबाट वार्षिक अर्बौं रुपियाँ रकम खर्च गरिने राष्ट्रिय सभाले देश र जनताको हितको लागि कस्तो भूमिका निर्वाह गर्ने गरेको छ त? ढुकुटी रित्याउने बाहेक राष्ट्रिय सभाको औचित्य के त भन्ने प्रश्न कम पेचिलो छैन। देश अप्ठ्यारोमा परेको बेला मुलुकलाई सुझाव र सल्लाह दिने र मार्ग निर्देशन गर्न सक्ने विद्वान विज्ञहरू र राष्ट्रको विविध क्षेत्रमा उल्लेख्य योगदान पुर्याएका व्यक्तिहरूको सदनको रूपमा राष्ट्रिय सभा रहनुपर्छ। उदाहरणका लागि 2059मा प्रतिनिधि सभा विघटन भयो, तर अर्को निर्वाचन हुन सकेन। यस्तो अवस्थामा राष्ट्रिय सभा अधिकार सम्पन्न भएको भए तत्कालीन राजाको अधिनायकवादी महत्वाकांक्षालाई लगाम लगाउन सहज हुन्थ्यो। कि राष्ट्रिय सभालाई बलियो बनाउनु पर्यो, नत्र विधेयककै बारेमा थाहा नहुनेहरूलाई लगेर राष्ट्रिय सभा राखिरहनुको के औचित्य छ?